धनकुटाको छथर जोरपाटी गाउँपालिकामा बसाइसराईका कारण बाँझो बन्दै गएको जमिनको उपयोग गर्दै व्यावसायिक आँप खेती विस्तार गर्न आँप ब्लक विकास कार्यक्रम सुरु गरिएको छ। कार्यक्रम अन्तर्गत 1200 रोपनी क्षेत्रमा खेती विस्तार गर्ने लक्ष्यसहित किसानलाई 6000 मालदह जातका आँपका बिरुवा वितरण गरिएको छ। बसाइसराईका कारण बाँझो बन्दै गएको धनकुटाको छथर जोरपाटी गाउँपालिकाको तल्लो क्षेत्रमा व्यावसायिक आँप खेती विस्तारका लागि आँप ब्लक विकास कार्यक्रम सुरु गरिएको छ। कृषि ज्ञान केन्द्र धनकुटाले छथर जोरपाटी गाउँपालिका 3 र 4 को बञ्चरे, सिधुवा तथा तेलियाका पाथीभरा, गुट, पिप्ले, मार्से लगायतका क्षेत्रमा स्थानीय किसान संघको लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरेको हो। करिब 1200 रोपनी क्षेत्रफलमा आँप खेती विस्तार गर्ने लक्ष्यसहित किसानलाई 6000 बोट मालदह जातका आँपका बिरुवा वितरण गरिएको छ। कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणाले बसाइसराईले खाली भएको जमिनको सदुपयोग गर्दै व्यावसायिक कृषि उत्पादन केन्द्रका रूपमा विकास गर्न सरकारको 10 लाख रुपैयाँ अनुदान र किसानको 6,25,000 रुपैयाँ लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। स्थानीय समावेशी सक्रिय कृषि सहकारी संस्था मार्फत सञ्चालन गरिएको कार्यक्रममा 6000 आँपका बिरुवासँगै 4वटा यान्त्रिक हलो र 9300 मिटर प्लास्टिक पाइप समेत उपलब्ध गराइएको छ। सहकारीका अध्यक्ष डेकबहादुर लिम्बुले परम्परागत खेती प्रणाली कमजोर बन्दै जाँदा किसानलाई दीर्घकालीन आम्दानी दिने बहुवर्षीय बालीतर्फ आकर्षित गर्न कार्यक्रम प्रभावकारी हुने बताउनुभयो।